शुक्रबार 10औं अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यो वर्ष स्वास्थ्यका लागि योग भन्ने नाराका साथ अन्तर्राष्ट्रिय योग दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा प्रत्येक वर्ष जुन 21 तारिकका दिन अन्तर्राष्ट्रिय योग दिवस मनाउने गरिन्छ। योग दिवसलाई विद्यालय तहदेखि नै मनाउन भन्दै सरकारले यसअघि नै निर्देशन दिइसकेको छ। तर बुद्ध जन्मस्थल लुम्बिनीमा भने एक दिन अघि नै बिहीबार नै योग दिवस मनाइएको छ। गत वर्षदेखि भारतीय राजदूतावास र लुम्बिनी विकास कोष सहितका संस्थाहरूको आयोजनामा लुम्बिनीमा जुन 20 मा दिवस मनाउने गरिएको हो। योग दिवसको सन्दर्भमा आयोजित कार्यक्रममा लुम्बिनीका मुख्यमन्त्री जोखबहादुर महराले योग स्वास्थ्य र कल्याणको मार्ग रहेको बताए। योग शारीरिक अभ्यास मात्र नभएर मानसिक शान्ति, आत्मअन्वेषण र समग्र स्वास्थ्यको महत्त्वपूर्ण प्रणालीका रूपमा विकास भएको उनको भनाइ छ। नागरिकहरूको स्वास्थ्य र कल्याण प्रवर्धनका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको समेत उनले बताएका छन्।
लुम्बिनी प्रदेश सरकार नागरिकहरूको स्वास्थ्य र कल्याण प्रवर्धन गर्न प्रतिबद्ध छ। योगका फाइदाहरूलाई स्वीकार्दै हाम्रो सार्वजनिक स्वास्थ्य सम्बन्धी पहलहरूमा समावेश गर्न र प्रत्येक व्यक्तिलाई योगलाई आफ्नो दैनिक जीवनमा समावेश गर्न प्रेरित राखेका छौँ। यस प्राचीन अभ्यासको रूपान्तरणकारी शक्ति अनुभव गर्न म सबैलाई आह्वान गर्दछु।
बुद्ध जन्मस्थल लुम्बिनीको प्रचार प्रसारका लागि भारतीय दूतावासले विभिन्न कार्यक्रमहरू समेत गर्दै आएको छ। लुम्बिनीमा पछिल्लो समय भारतीय पर्यटक बढिरहेको र योग जस्ता अन्य गतिविधिले थप वृद्धि हुने अपेक्षा गरिएको छ। बुद्धको दुःखबाट मुक्त गर्ने मार्ग जस्तै आधुनिक युगमा पूर्वीय मान्यता अनुसारको योग अभ्यासले फाइदा पुर्याउँछ। भारतीय दूतावाससँग सहकार्य गरेर कार्यक्रम गर्दै आएको कोषले लुम्बिनीको विश्वव्यापी प्रवर्धनका लागि आगामी दिनमा समेत सहकार्य गर्न इच्छुक रहेको जनाएको छ। यसले लुम्बिनीको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ।
लुम्बिनी विकास कोष के साथ मिलकर इस अंतर्राष्ट्रीय योग दिवस को मनाएंगे ताकि इसमें भारत के आने वाले जो पर्यटक हैं उनकी सहभागिता भी बढ़े। और आज सुबह ही मुझे बताया गया कि इस साल 5 महीने में मई तक, जनवरी से लेकर मई तक भारत से आने वाले पर्यटकों की संख्या करीब 8% बढ़ी है पिछले साल के बनिस्बत, तो इसका फायदा हो रहा है।
त्यसको लागि हामीले योगाभ्यास वा हाम्रो पूर्व मान्यता अनुसारको जुन हाम्रो शारीरिक व्यायामहरू छन् त्यसलाई हामीले निरन्तरता दिन सक्यौँ भने हामीले मानसिक सन्तुष्टि, शारीरिक सन्तुष्टि र अन्य सन्तुष्टिहरू हामीले प्राप्त गर्न सक्छौँ।
पूर्व मन्त्री हृदय त्रिपाठी, देवेन्द्रराज कँडेल, लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुख सजरुद्दिन खान, पतञ्जलि योगमा आबद्ध रूपन्देही, कपिलवस्तु र नवलपरासीका योग गुरु, योग अभ्यासकर्ता, उद्योगी, व्यवसायी र स्थानीयको सहभागिता रहेको कार्यक्रममा योग अभ्यास समेत गरिएको थियो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।